मान्छे सानो छ पो अनि मोबाइल चाहिँ कसले दिन्छ?
बहिनी त्यहाँ के गरिरहेछ, कति टाइम लगाएको हो? टाइम भएको छैन नि त।
एक वर्ष भएपछि त के न के हुन्छ उसको। खाना खाएपछि त टन्नै खाना।
हेलो नमस्ते सबैजनालाई स्वागत छ म मुना तामाङ युट्युब च्यानलमा।
म मुना तामाङ भन न।
अनि म चाहिँ मुना तामाङ, अनि हजुरहरू चाहिँ के के तामाङ कमेन्ट गरिदिनु होला।
तामाङ राई नेवार शेर्पा।
ए अनि यस्तो हुन्छ युट्युबमा त कुनै कुनै नाम हुँदैन नि त, युजर स्युजर हुन्छ है, अनि त्यही भएर थाहा हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ अब तपाईँहरूको के के नाम हो, कुन कुन कास्टमा सबैजनाले कमेन्ट गर्नु होला, कुन ठाउँदेखि हो।
किन लभ गर्ने भनेर
आज चाहिँ लौ गर्ने भनेर होइन, मैले चाहिँ यस्तो हुन्छ अब सधैँ कमेन्ट गर्नुहुनेहरू हुन्छ नि सबैजना, अनि मैले ठ्याक्कै थाहा हुन्छ कि ए यो चाहिँ मेरो डेली भ्युवर्स हुनुहुन्छ, अनि कमेन्ट पनि गर्नुहुन्छ।
भ्युअर्स
सायद अब सधैँ हेर्नुहुनेहरूले पनि कमेन्ट त गर्नुहुन्न, भए पनि कमेन्ट गर्नुहुनेहरूलाई चाहिँ मैले ठ्याक्कै याद हुन्छ कि ओहो ढिलो कमेन्ट आयो भने नि मैले ओहो आज त हेर्नु भएन कि क्या हो जस्तो लाग्छ मलाई त। ए कुनै कुनै नाम चाहिँ मलाई ठ्याक्कै याद हुन्छ फोटो सायद होइन, मैले त्यस्तो हुँदो रहेछ कि। अनि सो अब कमेन्ट गरिदिनु होला सबैजना, कुन ठाउँदेखि हो, कहाँदेखि हो, नाम पनि कमेन्ट गर्नु होला। नामै हुँदैन प्राय प्राय युट्युबतिर, अनि त्यही भएर। अनि खै छोरीलाई चाहिँ खाजा साजा खाएँ, अनि म चाहिँ आज चाहिँ घाँस काट्न जाँदैछु। बहिनी छ साथी। मौसम एकदम राम्रो छ, त्यही भएर म चाहिँ धेरै समयपछि छोरी अझ फर्किहाल्दो रहेछ।
हेर त, हेर के
धेरै समयपछि अब म चाहिँ आज घाँस काट्न जाँदैछु।
मोबाइल देखेर के
नानीको लुगाहरू सबै धुनु भएछ अघि, म चाहिँ नानीलाई सुधाएको त नानीसँगै निदाएछु। सबै लुगा धोइसक्नु भएछ तपाईँले, म चाहिँ निदाइसकेछु भने नानीसँगै थाने भने खाना खाएर त दिउँसो, म त दिउँसो सुत्ने बानी छ हो खाना खाएर। अब चाहिँ पानी पर्न सक्छ फेरि, त्यही भएर अब घाँसमा जाने। म चाहिँ यता बहिनीलाई कुर्दैछु, बहिनी पनि जाने भनेर साथी हुन्छ नि त। अनि यो मुनिको पनि यो बारी पनि हाम्रै हो। यसमा चाहिँ सिमीहरू लगाउनु भएको रहेछ मकैसँगै। अनि त्यहाँ तलतिर जाने भने फेरि पानी कराउँदै आइसक्यो हो। पानी आइसक्यो। बहिनी त्यहाँ के गरिरहेछ, कति टाइम लगाएको हो। आइ यहाँ कुर्नु पर्छ। म चाहिँ ऐ सङ्गीता, ओहो यार, अहिले मलाई त मार्छ अहिले एक थोप घाँस पुगेन भने त फेरि पानी पर्यो नि त। अनि यहाँ छोरी रुन्छ, अनि झन् छोरीलाई टन्न खाजा खुवाएर आएको छु म यहीँ बसेर। टाइम लाग्यो मलाई, अहिले उसलाई भोक लागिहाल्छ एकछिनमै फेरि। यो बाटो भनेर यस्तो छ, यहाँ रोटी मुनि नै जानु लाग्यो हामी नजिकै, नभए त फेरि छोरी रुयो। औ हामी गए। उतापट्टि त कति बाँदर आइरहेको छ नि आज पनि।
सबै मकै खायो हो।
खाइसक्यो नि, खायो रे।
ठुलो मम्मीले मलाई मार्छ मार्छ
मार्छ होइन, मार्छ नै, कति धेरै आएको थियो अरे अघि।
अस्ति नि खायो है कति धेरै। अब स्कुल गएको हो पो, घरमा बस्या भए पो होइन मजा।
हो त, हामी चाहिँ यहाँ मन्दिर जानु लागेको भयो। परिरहेछ त नि,
छोरीको कर्म
पहिलादेखि नै काट्नुपर्छ छोरीलाई।
सिक्नुपर्छ।
यो लु
धेरै दिनबाट
छाएको जस्तो हात काटिन्छ।
त्यो गीत म एकदम आउँदैन।
नानै गाह्रो।
नानै गाह्रो।
हो हो हो
सम्झना बाँकी छ
बाँकी छ हाम्रो पलको।
पलको। 9, 10 भनेपछि 2 वर्ष पढ्नुपर्छ अझै।
पढ्नुपर्छ पर्छ। अनि
मोबाइल चाहिँ कसले दिन्छ?
साथीहरू म चाहिँ होइन एकदमै म बिहे गरेर आइसकेपछि चाहिँ मसँग एकदम मिल्ने भनेको सङ्गीता बहिनी। किनभने अब म बिहे गरेर आउँदाखेरितिर त घरको बहिनीहरू त थिएन त, थिएन घरमा है, सबै काठमाडौँ थियो।
काठमाडौँ
अनि मैले त पछि पछि हो धेरै त्यस्तो क्लोजै भएको थिएन के रजना र सजना बहिनी।
स्याउरी
अनि मसँग जहिले घाँस काट्न जाँदा नि साथी हुन्थ्यो। घाँस धुँदै तिमीले पहिला त यतै पो बस्थ्यौ त है कति
प्राय यही बस्थ्यो, कराउँथ्यो। अनि
पारी गोठमा, हाम्रो गोठ भएको ठाउँमा छ क्या सङ्गीताको घर चाहिँ। अनि यता आउँथ्यो, मजा आउँथ्यो
यही भएको भए है। नारायण थान गयो एकचोटि म स्कुल नगइकन
मसँग है,
स्कुलमा जाने भनेर आएर के त्यो पनि है दाइ र भाउजूलाई सोध्या त जान नदिएको। अनि
झोला बोकेर मसँग
बोकेर यहाँ आएर लुगा लाएर अनि नारायण थान गएर आएको। अनि पछि थाहा पाएँ, सगम दाइलाई नि थाहा पायो। अनि कराइराख्यो,
अनि गाली खायो।
अनि खानु परेन त। त्यतिखेर चाहिँ मिल्ने साथी कि
बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड थियो के है।
अहिले त म काठमाडौँ गएर
एक्लै छ अहिले त, म एक्लै अब।
सङ्गीत एक्लै भयो।
अब के गर्नु, कति वर्षमा आएको रे तपाईँ यहाँ?
वर्षमा म त अस्ति न बन्नु आएको त।
कति वर्ष अरे थाहा के किन्दारी भने
ए खिमदारी चाहिँ म पहिला कति वर्षमा पो आयो हौ, 3 वर्ष भइसक्यो है म आएको।
स्याउरे उलादेरी
ए 18-19 वर्षमा आएछु म त, 20, 21।
21 वर्ष त चाहिँ ए अब 21 वर्ष राम्रो राम्रो होला साँच्ची नि ल। अरू के काम गर्न नआए पनि खानालाई आउँछ, घाँस काट्नलाई आउँछ, त्यति हो।
पढ्ने मान्छे त त्यस्तै हो के, पढ्ने मान्छे त अब अरू काम गर्नलाई त घाँस काट्न भए पनि त भ्याउँछ नि त। अनि अब अरू अरू काम गरौँ भने त पढ्नु पर्यो, पढाइमा ध्यान दिनुपर्छ कि
पढाइमा नि ध्यानै जाँदैन हो मेरो त।
यो बेला त।
खालि क्लासमा गएपछि कहिले काँक्रो लिएर आउँछ कसैले, अनि आज त झन् काँक्रो लिएर आएछ। अनि त्यो के भन्छ
खुर्सानी
अर्को चटनी हो, अचार के अचार
चटनी,
चटनी उसले के
ए चटनी भनेको त्यो ऊहरू जस्तो।
सोध्न लागेको थियो कि त्यहाँ पाकेको कि पाकेन रहेछ हेर्नलाई।
ए बहिनी यता घाँस काट्दै, हाम्रो चाहिँ घाँसहरू यति भयो, रोडमै काटिरहेको छु क्या हामी चाहिँ।
सिसी क्यामेरा छ अरे त्यही भएर।
हेर्नु न गाउँको भ्यू हेर्नु, राम्रोसँग देखिन्छ अहिले। मेरो माइत त त्यही त हो नि, हेर्नु न त्यही हो मेरो माइत। त्यो यहाँबाट ऊ यहाँ मुनि यहीँ त हो नि घर, कति नजिकै छ। यहाँ पनि कटहर फलिरहेको रहेछ। अब एकछिन त आराम गर्नुपर्छ नि, घाँस धेरै नकाटे पनि। यी सिसी क्यामेरा फिट छ अरे मान्छेको। आयोमा नानी रुन्छ फेरि, पानी पनि पर्दै आयो, बाहिरबाट कराउँदै आयो। पहिलाको जसरी मैले त धेरै पनि बोक्न सक्दिनँ।
म स्याउला काटेर जाने, स्याउला काटेर जानुपर्छ।
ल तिमी स्याउला काट्दै गर न त, म हाल्छु अनि म आफै काट्छु। घाँसको भारी यति भयो मेरो चाहिँ। मैले चाहिँ धेरै बोक्न सक्दिनँ, किनभने यस्तो घाँस चाहिँ अहिले चाहिँ ऊ हुँदो रहेछ कि पानीले सबै सिधहरूले पानी परेको भएर भिजेर एकदम गरुङको हुँदो रहेछ। कति गरुङ भएछ कि पहिला त कति बोक्न सक्थ्यो, अहिले त त्यही माथि सक्छु अहिले पनि, तर घाउले हुँदैन क्या मेरो एकदमै। झन् अस्ति नै माथि गएर त्यो सिँदुरहरू सबै घाउतिर पसेर पाक्न आँटिरहेछ मेरो त घाउ, के भएको के। स्याउला काट्दैछ बहिनी चाहिँ, भारी पुगिसक्यो मेरो चाहिँ। अब जाने, पानी पर्यो है, पानीले पनि भिजिसक्यो हामी दुईजना त। उसले चाहिँ स्याउला काटेको सङ्गीता बहिनीले चाहिँ हेर्नु न पानीले भिजिसक्यो, बल्ल बल्ल रोक्यो। अब चाहिँ जाने हो। ल म चाहिँ बोक्छु एकचोटिसम्म। ल लुगा चाहिँ यस्तो छ के, लुगा यस्तो झम्लाङ झम्लाङ।
लामो भएको मान्छे सानो छ पो, अनि कहाँबाट
म समात्छु, तिमीले तानिदेऊ।
लुगा मिल्नु है।
यो हातमा समाउ लुगा पानीले गर्दाखेरि यस्तो गरुङ्गो हुने रहेछ कि घाँस पनि। साथीहरू मेरो छोरी रोयो कि रोएन भनेर चिन्तामा छु म चाहिँ। फोन आयो यार मेरो छोरीको, बुढाले फोन गर्नुभयो। ओइ खचाटुम ल एकछिन है साथीहरू, छोरी रोएको जस्तो छ। म चाहिँ बल्ल बल्ल आइपुगेँ। आमामामा पानी त चिप्लो भएर, ए पानी त चिप्लो बाटो त ए छोरी रोयो भनेर फोन गरेको, छाता समाउँदै कुरिरहेको रहेछ बाटोमा। आयो रुयो होला कि भनेर झन् कति छिटो छिटो काटेर आएको थिएँ मैले। बहिनी पनि गएको थियो नि त।
रोयो नि त। अनि माथि बस्दाखेरि त कस्तो रोको आमामा।
आमै
अनि मैले बाहिर ल्याएको नि पानीमै छाता लिएर।
अब उसले खासै खाजाहरू पनि बिस्कुटहरू पनि टन्न खाँदैन कि है, बोक्नु नै खोज्छ कि उसले चाहिँ, होइन नि?
तिमीले टिपेको कि क्या हो त्यो?
होइन छैन, यो दुईटा कसले टिप्ने, आमाले होला। अनि उ गर्नुपर्ने अघि यो फर्सीको उल्टो त्यहाँ बाटोबाट भरेर टिपेर ल्याउँछु भनेको पानी परेर टिप्नै पाएन।
ए आज मुना घाँस काटेर थाकेर आयो कि क्या हो?
छैन थाक्न त किन थाक्नु, नानीको चाहिँ याद आउनु रुन्छ नि त, अनि छिट्टै छिटै रुन्छ।
घाँस काट्ने
रोको त रोको नि त होइन।
आमा म आउँदाखेरि त त्यहाँ बाहिर बसेर अनि दुवै कुरिरहेको रहेछ, छाता समातेर यसरी समातेर हेरिरहेको रहेछ बाटो उसले।
अनि छोरीले त बाटो हेर्दै थियो होइन छोरी?
हो आमा हो हो,
आज मैले बिस्कुटहरू टन्न खुवाएर गएको थिएँ।
म त्यही कारण तिमीलाई नजाउने कारण नै त्यही हो।
त्यसलाई छिनछिनमै खोज्छ कि उसले बाउ।
तिमी जाऊ भरे मुनालाई नपठाऊ भनेको त्यही कारण त भने मैले।
मुना जाने रे। अनि कहिलेदेखि काटेको छैन, आज काटेर हेरौँ न।
होइन हुने त ठिक हो, भोलि मुनाले बोलेको जाउँ भए पनि अब छोरी सानो छ नि हाम्रो, नातिनी सानो छ नि, त्यही कारण
सानो छ भन्दा पनि उसको बानी नै छैन के अहिलेसम्म छुटेर धेरै टाइम लिएर गएको, बाहिर गएको छैन नि त मुना होइन।
सानो छ नि, त्यो सानो छ नि, त्यो गएको पनि छैन।
उसले धेरै पनि खाँदैन,
त्यही त गाउँमा आउँदाखेरि हामीले पनि त्यही विचार गरेको छ, हामीले केही गरेको त्यही हाम्रो नातिनीको स्याहार गर्नु, सब नातिनी हेर्नुहोस् त्यो भनेर
उसले चाहिँ अहिले अलि धेरै खाने टाइम पाएको छैन नि त।
मायामा एक वर्ष भएपछि त के न के हुन्छ उसको। खाना खाएपछि त टन्नै खाना खाएपछि, आफूले खाना खाइसकेपछि त आनन्द हुन्छ नि।
ढुक्क जता गए पनि हैन,
अहिले त अब
आमा गए पनि बाउ गए पनि सबै गए पनि हुन्छ, बाजे जुनसुकै हो।
यति खान्छ छिनछिनमै भाग्छ।
त्यही भएर के भन्नु त्यो हो।
जतिखेर नि आ
आङा ना
अनि आमा कहिले आउनुहुन्छ रे?
बाजेको मोबाइलमा
आमा कहिले आउनुहुन्छ रे
अब भोलि बिहान उता गोठमा आइपुगिसक्यो अरे।
ट्राई
गोठमा?
पानी पानी सङ्गीता बहिनीको घरमा।
पारी गोठ सङ्गीता बहिनीको घरमा आइपुग्यो।
गुड मर्निङ सम्पूर्णलाई। अहिले चाहिँ म चाहिँ अब बिहानै उठेर घाँस काट्न जान लागेको। आज पनि मौसम त्यस्तै छ, गाउँघरको मौसम सधैँ त्यस्तै हो। जहिले पानी पर्न खोज्ने, जहिले पानी पर्ने, त्यही त भने उत्सो लागेर डुम्मा भइरहेछ। अनि यता बुढी अनि चाहिँ चिसोमा यो चाहिँ उठेर खत्तम आनन्दले सुते पो, के भन्नु।
खोइ त खै उसको सुटल कहाँ?
यता
यहाँ उता बिहान बिहानै उठ्छ हौ यो।
पानी आएर पनि सुकिसक्यो अब त।
होइन त, काटको मान्छे बिहान बिहानै उठेर।
मुना चाहिँ बिहानै, मुना पनि बिहानै उठेर लुगासुगा धोएर ऊ सबै सकाइसकेछ। मुनाले पनि पानीहरू थापेर सबै कामहरू सकायो। अब म चाहिँ यता माथितिर घाँस काट्न जानेछु। ओके छोरी,
ल छोरी पछि गर।
के हो आची गर्ने बिहान बिहानै?
मम्मी
ए ए
सफा गर्नु।
आची गर्ने बिहानै? तिमीलाई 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 आची गर्नु भने ए ए ये ये हाम्रो छोरी यसरी बस्छिन्छ अहिले त, उठ्न पनि खोज्छ। उठ्यो उठ्यो उठ्नु, उठी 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 उठेन छोरी। ल ल ओके साथीहरू, thank you so much सम्पूर्णलाई। हाम्रो च्यानलमा पनि, मुना तामाङ च्यानलमा पनि 20,000 सब्सक्राइबर कम्प्लिट भइसकेको छ है। Thank you so much. तपाईँहरूको माया साथ सपोर्ट सधैँभर रहिरहोस् भन्दै छुट्टिन चाहन्छु। Love you all, bye bye.